2072 को महाभूकम्पले हायल कायल थियो नेपाल। देशको प्रधानमन्त्री थिए एमाले अध्यक्ष केपी ओली। छिमेकीले संविधानको रिस पोखेको थियो, विखण्डन र क्षेत्रीयवादको डरलाग्दो आगो दन्दनी बल्दै थियो। भारतीय आर्थिक नाकाबन्दीले मुलुकभित्र पेट्रोलियम पदार्थको महासङ्कट निम्त्याउँदै थियो। भूकम्पले भौतिक संरचनासँगै हजारौं नेपालीका सपना पनि ढलेका थिए। यस्तो विपद र विषम स्थितिमा 2072 असोज 24मा ओली पहिलो पटक सत्तामा उक्लिए। संविधान जारी भएपछि पुनर्निर्माण र नवनिर्माण राज्यको दायित्व थियो। संविधान जारीपछि जनतामा अपेक्षा र आशाका अंकुरा धेरै थिए। एकातिर देश निर्माणको जिम्मेवारी थियो भने अर्कोतिर विपदमा परेका जनताको दैनिकी चुलो जलाउने सवाल उत्तिकै थियो। यस्तो चरम सङ्कटमा भारतले नाकाबन्दी गरेर नेपालमाथि आर्थिक युद्ध थुपारेको थियो। दैनिक उपभोग्य वस्तुको हाहाकार बनाएर सरकारलाई गलाउने उसको मनसाय थियो। तर यस्तो जटिल अवस्थामा पनि प्रधानमन्त्री केपी ओली भारतीय शासकहरू सामु लम्पसार परेनन्, बरु त्यसको मुकाबिला गर्दै राष्ट्रवादी र राष्ट्रिय स्वाभिमानलाई डग्न दिएनन्। छिमेकीको हेपाहालाई सिधै चुनौती दिँदै उनले चीनसँग पारवाहन सम्झौता अघि बढाए भने स्वदेशमा पेट्रोलियम पदार्थको उत्खननलाई तदारुकताका साथ अघि बढाए। ओलीका हजारौं कमजोरी होलान् यो मुलुकमा तेस्रो पटक प्रधानमन्त्री भए पनि तात्विक परिवर्तन ल्याउन नसकेका पनि होलान्, तर दैलेखमा पेट्रोलियम पदार्थको उत्खननमा हासिल उपलब्धिको श्रेय उनै प्रधानमन्त्री ओलीलाई जान्छ। उनका आलोचकहरूले स्वीकार्लान् या नस्वीकार्लान्, तर इतिहासको वस्तुवादी यथार्थता यही हो। गएको 10 वर्षको यस अवधिमा देउबा, ओली र प्रचण्ड प्रधानमन्त्री भए पालै पालो। सबैले ओलीले अघि सारेको राष्ट्रिय संकल्पलाई पक्कै पनि साथ दिए होलान्, जसको परिणाम अहिले 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भेटिएको छ। खानी उद्योगको क्षेत्रमा सम्भवतः नेपालको इतिहासमा सबैभन्दा ठूलो उपलब्धि हुन सक्छ यो। नेपालका लागि 50 वर्षका लागि पुग्ने पुष्टि भएको बताउँछन् उद्योग मन्त्री दामोदर भण्डारी।
अध्ययनका थुप्रै चरणहरू पार गरेर आज यसलाई ती अध्ययनका अन्वेषणका चरणहरू सकारात्मक रूपमा देखिसकेपछि आज यसलाई ड्रिलिङ गर्ने तहमा हामी पुगेका छौँ। र यो दैलेखको मात्र होइन, यो कर्णाली प्रदेशको मात्र होइन, सिङ्गो मुलुकको यसले राष्ट्रिय गौरवको आयोजनाको रूपमा मुलुकको समृद्धिको एउटा।
2080 वैशाखदेखि औपचारिक रूपमा उत्खननको कार्य थालिएको थियो। परिणाम त 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भएको सिद्ध भयो। यस ग्यासको हालको बजार मूल्य करिब 85 अर्ब अमेरिकी डलर हुने अनुमान छ। पेट्रोलियम पदार्थको उत्खननका लागि तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले चीनलाई निम्तो दिएको थियो। त्यसका आधारमा चिनिया टोलीले नेपालमा विभिन्न स्थानमा पेट्रोलियम खानीहरूको सम्भाव्यता अध्ययन गरेको थियो। त्यसका लागि तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे आफै दैलेखको श्रीस्थान, नवीस्थान, धुलेश्वर र पादुका लगायतका क्षेत्रमा पुगेका थिए।
गरिसकेपछि हामीले अब ग्यास खोजी गर्ने काम गरौँ भनेपछि हामीले पहिलो ठाउँ यही दैलेखको यही ठाउँलाई रोजेका थियौँ र हामीले चाहिँ निर्णय गरेका थियौँ। आज म खुसी पनि छु, किनखेरि मैले जुन 72 साल आश्विन 25 गते मन्त्री पदको जिम्मेवारी लिइसकेपछि त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँहरूसँग पनि हामी धेरै आफ्ना चाहिँ सबै विषयहरू राखिसकेपछि अगाडि बढ्ने खालको चाहिँ वातावरण।
त्यतिबेला पाण्डेले 6 महिनाभित्र सरकारले दैलेखमा रहेका सम्भावित ग्यास र पेट्रोल खानीको उत्खनन गर्ने घोषणा गरेका थिए। तर उत्खनन गर्न झन्डै करिब 10 वर्ष लाग्यो। नेपालमा पेट्रोलियम पदार्थको विषयमा यसअघि पनि सम्भाव्यता अध्ययन भएको थियो। विशेष गरी नेपालमा व्यवस्थित रूपले पेट्रोलियम अन्वेषण कार्य भने विक्रम सम्वत 2053 देखि सुरु भएको थियो। खानी तथा भूगर्भ विभागले विश्व बैंकको सहयोगमा विक्रम सम्वत 2035मा तराई र शिवालिक क्षेत्रमा 48 वर्ग किलोमिटर क्षेत्रफलमा सर्वेक्षण गरेको थियो।